विगत झन्डै एक महिनादेखि हेर्न नमिल्नेमा परिरहेको रवि लामिछानेको मुद्दा आज भने फाइनल्ली हेर्न मिल्ने इजलासमा परेको छ भने अहिले सर्वोच्च अदालतभित्र सुनवाई भइरहेको छ र यदि आज नै बहस सकिएको खण्डमा आज नै आदेश आउन सक्ने पनि उच्च सम्भावना रहेको छ। अहिले रवि लामिछानेको दुईवटा मुद्दालाई एकै ठाउँमा राखेर सुनवाई भइरहेको छ, जसमा लामिछानेका कानुन व्यवसायीको तर्फबाट उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा पठाउने गरेको आदेश बदर गरिदिनु पर्ने भन्ने पहिलो निवेदन छ भने सोही प्रकरणमा पक्राउ परी 4 दिनसम्म प्रहरीले गैरकानुनी तौरले थुनामा राखेको भन्दै रवि पत्नी निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दा दोस्रो चरणमा छ। यसरी हेर्दा अब रवि लामिछाने कारागारमै बस्ने वा धरोटीमा छुट्ने भन्ने कुराको फैसला सम्भवतः आज नभ्याए पनि भोलि सर्वोच्चले गर्नेछ। यसअघि विभिन्न कारणले गर्दा 6 पटकसम्म हेर्न नमिल्नेमा परेको यो मुद्दा आज भने न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा हेर्न मिल्नेमा परेपछि मुद्दाको सुनवाई सुरु भएको हो। बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट गैरकानुनी तौरले रकम गोर्खा मिडिया नेटवर्कको खातामा लगी हिनामिना गरेको भन्दै परेको उजुरीमा रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो भने उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्ला अदालतको आदेशलाई उल्टाउँदै रविलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। उच्चको यस्तो आदेशपछि अहिले रवि रूपन्देही जिल्ला कारागारमा छन्। उनी कारागार चलान भएसँगै उनका कानुन व्यवसायीहरूले उच्चको आदेश आफूहरूलाई चित्त नबुझेको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। यो सँगै उच्चको आदेश आएपछि प्रहरीले कानुनी प्रक्रियालाई मिचेर रविलाई गैरकानुनी तौरले 4 दिनसम्म थुनामा राखेको भन्दै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सोही रिट उप पहिलो सुनवाई गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दिएको आदेशको आधार र कारणसहितको कैफियत प्रतिवेदन 15 दिनभित्र मगाउने आदेश गरेको थियो भने उक्त प्रतिवेदन अदालतमा प्राप्त भइसकेको छ। त्यसपछि अदालती प्रणाली अनुसार यो मुद्दा संयुक्त इजलासमा गएको हो, तर त्यस यता पटक पटक संयुक्त इजलासमा पेशी तोकिए पनि विभिन्न कारणले गर्दा हेर्न नमिल्नेमा पर्दै आएको थियो। तर आज भने हेर्न मिल्नेमा परेसँगै आज बहस सकिए आज नै फैसला आउने सम्भावना उच्च देखिएको छ भने यो सँगै आज सर्वोच्चले उच्च अदालतको आदेशलाई सदर गरेर रविलाई कारागारमै राख्ने आदेश दिन पनि सक्छ वा उच्चको आदेशलाई उल्टाउँदै जिल्लाको आदेशलाई सदर गरी धरौटीमा छाड्न पनि सक्छ वा दुवै अदालतको आदेशलाई उल्टाई साधारण तारिकमा छाड्न पनि सक्छ। यदि सर्वोच्चले उच्चको आदेशलाई उल्टायो वा साधारण तारिकमा छाड्यो भने रवि लामिछाने आज नै थुनामुक्त हुनेछन्। तर यदि सर्वोच्चले पनि उच्च अदालत तुलसीपुरको बुटोल इजलासकै आदेशलाई सदर गरिदिएको खण्डमा भने रवि लामिछाने कारागारमै बस्नुपर्ने हुन्छ। तर यही बीच सोही सहकारीका पीडितहरू जसले रवि लामिछानेको नाममा जाहेरी दिएको भनेर मुद्दा दर्ता भयो, अदालतसम्म प्रवेश गर्यो, तर सोही पीडितहरू 3 जना पीडितहरूले चाहिँ आफूहरूले रवि लामिछानेको नाम किटानी नगरिकन यानि कि कुनै पनि व्यक्तिको विरुद्ध उजुरी नदिएको, आफूहरूले आफ्नो बचत फिर्ता पाऊँ भनेर एउटा साधारण दिएको उजुरीलाई प्रहरीले एक वचन पनि नसोधिकन आफूहरूको नाम उजुरी दुरुपयोग गरेको भन्दै गुनासो गर्दै आइरहेका छन्। र आइपर्यो भने केही पीडितहरूले हामी त्यो मुद्दा फिर्ता लिन्छौँ रवि विरुद्धको भनेर पनि उनीहरूले भनिरहेको अवस्था छ। यो अवस्थामा यो मुद्दामा अन्य पनि पीडितहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण रहनेछ। र खास गरिकन रवि लामिछानेलाई जिल्ला अदालतले धरोटीमा छड्ने आदेश गरेको थियो, उच्चले चाहिँ थुनामा पठाउने आदेश गरेको छ पूर्वपक्षको लागि। अब सर्वोच्चले के आदेश गर्छ, जिल्लाको आदेशलाई सदर गर्छ कि उच्चको आदेशलाई सदर गर्छ वा जिल्ला र उच्च दुवैको आदेशलाई उल्टाएर अर्कै आदेश दिन्छ भन्ने कुरा हेर्न बाँकी छ। किनभने यस्तो नर्मली केसमा तीनवटा कुरा हुन्छ, कि साधारण तारिकमा छाडिन्छ, कि धरौटीमा छाडिन्छ, कि होइन भने पूर्वपक्षको लागि कारागार चलान गरिन्छ। अब धरौटी र पूर्वपक्ष अलरेडी भइसकेको कारणले गर्दाखेरि सर्वोच्च अदालतले यो दुईटामा कुन चाहिँलाई सदर गर्छ वा साधारण तारिकमा छाड्छ त्यो भने अबको केही समयपछि पक्कै हामी थाहा पाइहाल्नेछौँ र अपडेट दिँदै गर्नेछौँ। अहिलेको लागि यति नै।